डाक्टर विजय मिश्र सर हाम्रो साथमा हुनुहुन्छ। डाक्टर साहब, यहाँलाई हार्दिक स्वागत छ।
हस्, धन्यवाद।
आराम हुनुहुन्छ डाक्टर साहब?
आराम छु।
अनि प्रधानमन्त्रीज्यू त मुस्ताङतिर लाग्नु पऱ्यो त एक्लै, थाहा पत्तै नदिकन।
होइन, थाहा पत्ता त किन हुँदैन र, कुनै गाडीमा चढ्नु होला, त्यहाँनिर कोही न कोही त गाडी बडीगार्ड चढेकै थियो होला नि होइन। त्यो गाडी ट्राफिकहरूले बाटोमा देख्छन् गाडी के अरे कति ठाउँमा, अनि ए प्रधानमन्त्री पो हुँदो रहेछ भन्ने भयो होला, यताउता त्यो हल्ला भइहाल्छ नि त्यहाँ।
चारवटा गाडी। तर अचानक किन उहाँको यो यात्रा?
शुक्रबार हो, भोलि शनिबार, पर्सि पनि बिदा।
ए आइतबार पनि बिदा, शुक्रबार शनिबार ए चिल गर्न जानुभयो त्यसो भए?
होइन, बिदामा अब त्यहाँनिर दुई तिनवटा कुरा हुन्छ क्या, तपाईँले हेर्नुभयो भने त्यो एउटा चाहिँ हामीले के गर्नु पऱ्यो भने हामीले आश जगाउँदाखेरि चाहिँ त्यो अर्थमन्त्रीले एकपटक त्यताबाट त्यो इभी गाडी ल्याउने काम त्यतैबाट गरेको थियो नि, त्यो अर्थ बजेट ल्याउने बेलामा त्यो के छानबिन सानबिन के भयो, त्यतिकै डिसमिस भयो होइन, अर्थमन्त्रीलाई हटाउन सकेनन्।
कोरोला नाकाबाट।
अनि त्यो त के हो त वास्तविकता भनेर आफै बुझौँ भनेर फिल्ड जान खोजेको हुन् कि, एउटा तर्क त्यो भयो। अर्को तर्क अलिकति उटपट्याङ तर्क के गर्न सकिन्छ भनेदेखि त्यो दरबार हत्याकाण्ड जुन शुक्रबार भएको थियो नि, त्यतिखेर पनि राजा ज्ञानेन्द्र चाहिँ पोखरा के अरे उहाँ जानको लागि, त्यो मुस्ताङ जानको लागि पोखरामा गएर बसेको भन्ने थियो। त्यो राजा वीरेन्द्रसँग स्वीकृति लिएर गएर बसेको भन्ने थियो क्या। म चाहिँ पार्टीमा आउनु पाउँदिनँ, मलाई यस्तो काम जरुरी पऱ्यो, म त्यहाँ जानुपर्ने भयो भनेर अनि स्वीकृति लिएर बसेको भन्ने छ क्या त्यहाँनिर गएर रत्न मन्दिरमा। त्यो आएको छ नि त रिपोर्टमा त। अनि मैले त्यो पनि उसले नै इन्टरभ्यू दिएको छ, मैले चाहिँ बुवा हजुर के अरे उसलाई दाईलाई चाहिँ भनेर म यसरी आउनु पाउँदैन भनेर भनेर गएको भनेर छन्।
तर अचम्मको कुरा, गजुरी चाहिँ किन छिरे त? गजुरीको सेनाको गणमा चाहिँ किन छिरे प्रधानमन्त्रीज्यू?
त्यही त अब बिचमा बाटोमा कहीँ खाजा खाने रेस्ट गर्ने कहीँ ठाउँ त छैन, किन सुरु अब धेरै भिडभाड हुन्छ नि त। तर सेना
तर सेनाकोमा यसरी जाने प्रचलन थियो र सेनाको ब्यारेकभित्र जाने प्रचलन थियो र योभन्दा अगाडि?
होइन, सेना ब्यारेकमा गइहाल्छन् प्रधानमन्त्री गर्न।
नै कुनै प्रधानमन्त्रीहरू गएर सेनाको ब्यारेकमा रेस्ट गर्ने
खाजाको व्यवस्था त्यहाँ कति बजे हिँड्ने, यहाँबाट त्यहाँ कति बजे पुगे, खाजा खान केही मध्येमा गयो क्या त्यहीँ यतातिर गऱ्यो भनेर भन्न सक्छ नि त।
नै खाजा खाना हाइवेमा पाइँदैन र भने के?
होइन, हाइवेमा खानेकुरा आएन क्या, त्यो प्रधानमन्त्री भइसकेपछि सेक्युरिटी पनि हुन्छ नि त। त्यो सेक्युरिटीको कारणले गर्दाखेरि अहिले प्रधानमन्त्री धेरै थ्रेटमा छन्। अब कहिलेकाहीँ चाहिँ के हुन्छ भने जस्तै कुनै ठाउँमा आक्रमण हुनाले, जस्तो लाहानमा एकपल्ट आक्रमण भएको थियो नि त, त्यहाँनिर वरपरका सिडिएसपीहरू त्यो सीमा सम्बन्धी के को छलफल गरेर आएर त्यहाँ लाहानको होटलमा बसेको थियो अरे, त्यहीँ बस्ने भनेर बुकै गरेको थियो अरे, सबैले बुक क्यान्सल गरेर 6 बजीतिर 7 बजीतिर हिँड्यो अरे क्या त्यहाँबाट। अनि 9 बजी आक्रमण गऱ्यो होइन, माओवादीले भने थाहा पाएर उनीहरू भाग्यो कि भन्ने पनि भयो होइन। त्यस्तै के हो, मैले सबै तपाईँलाई किन भन्दैछु भने कल्पना गर्दाखेरि चाहिँ कुनै सूचना केही हुनसक्छ, शुक्रबार हो शनिबार हो, त्यसैले उहाँ
खम्पा गुम्बा भिजिट गर्न गए प्रधानमन्त्री भनेर आरोप लगाउनु भयो नि त माननीय ज्ञानबहादुर शाहीले।
अनि ज्ञानबहादुर सरले त यसो हो त्यो चाहिँ फेरि अब गुम्बादेखि उसलाई किन डाहा लाग्यो त्यो कुरा आउँछ क्या। नेपालमा बुद्ध जन्मेको देश, त्यही भएर घरको के नाक ठडाउनुहुन्छ, अनि बुद्ध जन्मेको देशमा भएको गुम्बाहरू हेर्न प्रधानमन्त्री नगएर के मुस्लिमको मुल्लाहरू जान्छन्?
अस्ति भर्खरै अमेरिकी कुटनीतिज्ञ पनि गएका रहेछन् त्यही गुम्बा हेर्नको लागि, लोकहेगर गुम्बा हेर्नको लागि।
अनि त्यो त धेरै जान्छन् नि, त्यो त बनाउनु बजेट कसले दिएको हो के हो त्यो बुझ्नु पऱ्यो।
अमेरिकाले दिएको 72 सालको भुइँचालोमा जुन त्यहाँ क्षति भएको थियो त्यसलाई पुनर्निर्माण गर्नको लागि चाहिँ अमेरिकाले बजेट दिएको अरे।
अनि त्यही बजेट दिएको
अमेरिकाको पनि त्यो राजदूतहरूको छुट्टै कोष रहेछ, त्यो कोषले दिएको भने
त्यहाँ त एउटा भन्ने त्यहाँ त्यो जुन ठाउँमा हामी गर्न श्राद्ध गर्न जान्छौँ नि
कागबेनी।
कागबेनीको एउटा गुम्बामा म पनि गएको छु हेर्नुहोस्। त्यो गुम्बामा पढ्ने विद्यार्थी त्यो धेरै सबभन्दा पुरानो गुम्बा जस्तो रहेछ क्या त्यो चाहिँ फेरि त्यो पुरा तर सर्केको थियो, यताउता भएको थियो होइन। तर गुम्बामा मान्छेहरू त्यहाँ मुस्ताङका मात्रै मान्छे थिएनन् क्या पढ्ने मान्छे, लगभग लगभग देशभरिकै मान्छे पढ्थे त्यहाँ, पहाडी जिल्लाको विदेशी थिएन सबै देशभरिकै थिए।
विदेशका पनि पर्थ्यो होला।
तर सानो लेभलको प्राथमिक लेभलको पढाइ त्यहाँ हुने। अनि तिमीहरू यहाँ पढिसकेपछि कहाँ जान्छौ त, के गर्छौ त भन्दाखेरि तिमीहरूको आफ्नो मान्छेहरू अब कोही हुन्छ दाजुभाइ पनि आएर पढ्ने हुन्छ नि त, अनि सबैलाई काठमाडौँ लगेर पढाइन्छ भन्दै थियो। त्योभन्दा फर्दर पढ्नलाई काठमाडौँ पढ्ने भनेर
ए विदेशीले हो।
फन्ड त अब यहाँ पनि गुम्बामा आएर पढ्यो नि तपाईँले, कहाँ चारैतिर गुम्बामा पढाएको छ यहाँ।
उता मैले त दक्षिण काली जाने बाटो हेर्नुहोस् त, पढ्ने बेला ताती।
अनि जेनजी आन्दोलनको लुटिएको हतियार चाहिँ गुम्बामा लगेर लुकाएको छ भन्छन् नि त अनि रामबहादुर थापा बादल।
त्यो त उसले उता लुकाउने त्यही हतियारकै कारोबार गर्ने मान्छे मध्ये पऱ्यो। अनि उसले त भन्छ नि
अनि गृहमन्त्री भइसकेका मान्छेले यस्तो अपुष्ट आरोप लाउन मिल्छ र? केही न केही सत्यता भएर लाग्यो होला नि।
उनीहरूले पहिले केही मान्छेहरूले नेपालको गुम्बाहरूमा हतियार छ भनेर उनीहरू शासक हुँदाखेरि भन्थे, उनीहरू गृहमन्त्री हुँदै भन्थे, उनीहरू गृहमन्त्री हुँदै केही मान्छेले भाषण गर्दाखेरि
युवराज सङ्ग्रौलाले भनेका छन् नि उनीहरू गृहमन्त्री हुँदा,
त्यही त मैले भन्थेँ भनेको।
प्राध्यापक डाक्टर युवराज सङ्ग्रौलाले भनेका छन्,
अनि अब अहिलेको ड्रोनको जमाना त्यो हतियार के काम,
त्यो पनि लुटिएका ती
त्यही त खिया लाग्छ लागेको हुन्छ, त्यस्तो लिन्छ उनीहरू, नयाँ नयाँ पाइहाल्छ नि लिनु पऱ्यो भने। एउटा कुरा चाहिँ के गर्न सकिन्छ भनेदेखि राजा वीरेन्द्रको पालोमा, राजा वीरेन्द्रको हत्या हुनुभन्दा अगाडि चाइनाबाट ल्याएको हतियार कहाँ छ त?
के थाहा र अब हामीलाई के थाहा र?
त्यही त,
आर्मीलाई थाहा होला, नेपाली सेनालाई थाहा होला।
त्यही त, त्यो हतियार कहाँ छ त भने त्यस पछाडि ज्ञानेन्द्र पनि हट्नुभन्दा 2 दिन अगाडि ज्ञानेन्द्र सरकारले पनि चाइनाबाट हतियार ल्याएको हो नि त। त्यो हतियार ल्याउँदाखेरि तातो पानीदेखिको काठमाडौँ आउने बेलासम्म त लाग्छ नि त अब त्यो हतियार ल्याउने ठुल्ठुलो ट्याङ्कहरू, त्यो काठमाडौँ नआउँदै यहाँनिर उसले सत्ता छोड्नु पऱ्यो।
काठमाडौँ नआउँदै
अन्त बिचमै कहाँ छ त? काठमाडौँ इन्ट्री भयो, स्टोर दाखिला भयो भनेर सोध्नुहोस् न। स्टोर दाखिला त हुन्छ नि, एउटा सिओ त स्टोर दाखिला गर्छन् कर्मचारीहरूले। त्यो चाइनाबाट ल्याएको हतियार, ज्ञानेन्द्र राजाको पालामा ल्याएको हतियार नेपालको कुन ठाउँमा स्टोर दाखिला भयो?
अनि सेनाले जिम्मा लिनु पर्दैन र यस्तो कुराको? तपाईँले त यो प्रश्न गरे गरे हुनुहुन्छ तपाईँले होइन, यो प्रश्नको जवाब त कसैले पनि दिएको छैन।
होइन, दिँदैन।
गम्भीर गम्भीर प्रश्न होइन
प्रश्नको जवाब पनि दिँदैन, मसँग भेट्न पनि भेट्दैन कसैले। हेर्नुहोस्, तपाईँले सोच्नुभयो भने
के थाहा तपाईँको घरमा नि खानतलासी गर्न आउँछन् कि? हिजो बेलुका हेर्नुहोस् त दुर्गा प्रसाईको घरमा बेडरुमसम्म
दुर्गा प्रसाई घरमा ख्यान तलासी गरेको, उनको मोबाइल मात्रै लगेको।
मोबाइल चाहिँ किन लग्यो?
मोबाइलमा कहाँ कहाँबाट फोन आउँछ, वाट्सएप त यता चेक गर्ने, त्यो चेक गर्न ल। वाट्सएपमा इन्डियन कुन कुन नेता
होइन, फोन आएर के भयो त भने क्या, कसैले फोन गर्दैमा के फरक पर्छ त? केही न केही त्यो मोबाइलमा प्रमाण भएर चाहिँ यिनीहरूले त्यो प्रमाण नष्ट गर्न खोजेको हो कि?
होइन, त्यो प्रमाणहरू कसले पठाउँथ्यो भनेर खोजेको हो। उनीहरू सबै नयाँ नयाँ प्रमाण। मैले तपाईँलाई के अध्ययन, तपाईँले अस्ति भनेको तपाईँसँग कुरा गरेको थिएँ होला, अब दुर्गा प्रसाई नजरबन्दमा परे, तिनवटा काम गर्नुपर्छ यसले भनेको थिएँ मैले। एउटा अध्ययन, दोस्रो पनि अध्ययन, तेस्रो पनि अध्ययन। त्यो भनेको के थियो भनेदेखि उनले दिएका के प्रमाणहरू जसले उसलाई पठाउँछन् त्यो प्रमाणहरू अदालत पुगेपछि अपुष्ट भएको छ, होइन, निर्वाचन आयोग पुगेपछि अपुष्ट भएको छ, अथवा मिडियामा भन्यो बेकारमा त्यो पहिले प्रमाणित गर्न सकेका छैनन्, त्यसलाई प्रमाणित गर्ने गरी अध्ययन गर्नु पर्यो अब भनेको थिएँ मैले। अनि भरे त तिनले अध्ययन गर्नु भनेको त मैले 3 पल्ट अध्ययन गर्नु हो दुर्गा प्रसाईलाई भनेको, तर यता गृहमन्त्रीले पो अध्ययन गर्न लान आँटेको मोबाइल त हेर्नु फेरि मोबाइल त
तर यो त गोपनीयताको ठाडो हनन भएन र सर? किशोर श्रेष्ठको पनि मोबाइल ल्यापटप सबै जफत गर्ने, कसले सूचना दिन्छ भनेर चाहिँ सबै तपाईँको त्यो खोज्ने, अनि दुर्गा प्रसाईलाई पनि कसले सूचना दिन्छ भनेर चाहिँ खोज्ने, त्यसो भए त कसैले कसैलाई सूचना दिनु नहुने भयो।
होइन। त्यो सूचना यसो हो, कसैले दिने भन्दाखेरि सूचना प्रो चाइनिजहरूले दिइरहेको छन् कि भन्ने मात्रै खोज्छन्, अरूले अमेरिकाले दिएको खोज्दैन। त्यहाँखेरि अमेरिकाको लबीबाट अथवा भारतको लबीबाट आएको खोज्दैनन्। प्रो चाइनिजबाट यी दुइटालाई, दुइटैको फेरि केही न केही छ क्या त्यो देखिन्छ तपाईँले हेर्नु भने। प्रो चाइनिजहरूले यी दुइटालाई कुनै सूचना दिइरहेको छन् मात्रै खोजेको तिनीहरू, अरू केही खोज्दैन।
चाइनाले चाहिँ कसरी पाउँछ सूचना?
चाइनाको त किन पाउँदैन नेपालमा? चाइना अमेरिका भारतले भन्दा बढी यहाँ कसले सूचना थाहा पाउँछ? बरु नेपालीहरूले थाहा पाउँदैनन्।
मलाई चाहिँ त्यो उपसभामुखको कुरा छापे पछाडि होइन, अनि किशोर दाई त यसै पनि चाइनिज लबीसँग नजिक भनेर धेरैले भन्छन्, अनि यसो डर लाग्यो क्या, कतै उपसभामुखले चाइनिज फोन पो चलाउनुहुन्थ्यो कि भन्ने डर लाग्यो क्या।
चलाउनुहुन्थ्यो कि भनेर होइन।
कि अब कतिवटा सिसी क्यामेरा चाइनिज छ?
उपसभा होइन, त्यही त, उपसभामुख त चाइना त भ्रमण गएकै हो त,
ए चाइना भ्रमण,
भर्खर गएको हो नि त। अनि चाइना भ्रमण गएकै हो, चाइना भ्रमण गरेर आउनुभएकै हो। त्यो त अब उनीहरूले अहिले युवाहरूलाई दसैँ त्यस्तो गरेर दसैँ पर्व जस्तो मनाउनु दिइरहेको छ। यो सुनारजी पनि त्यहाँ गएर मस्ती गरेर देखिहाल्नु फोटो,
ए चाइनामा हो त्यो गीत गाएको? गीत चाहिँ राम्रो गाउँदो रहेछ है।
गीत गाएको, लन्चमा गएको देखाइरहेको छ नि सबै। तर यसले के देखिन्छ भनेदेखि
होइन, तर इजरायलले तपाईँको खोमेनीलाई सिद्ध्याउने बेलामा चाहिँ कति महिनासम्म चाहिँ तपाईँको त्यहाँको सिसी क्यामेराहरू सबै ह्याक गरेर त्यहाँको लाइभ सबै हेरेर यो दिन यो ठाउँमा आउँछन्, यति मिनट बस्छन् भन्ने सबै ट्र्याकिङ गरिसके पछाडि अन्तिममा आक्रमण गरे नि त। त्यस्तै गरी हामी कहाँ जडान गरिएका सिसी क्यामेराहरू पनि अधिकांश चाइनिज सिसी क्यामेरा छन्।
यहाँ कसैलाई मार्नै पर्दैन।
मार्ने हो र क्यारेक्टर एसेसिनेसन पनि मार्नु बराबरै भयो नि त।
होइन, त्यो त यस्तो
कसैको चरित्र हत्या पनि त मार्नु बराबरै हो, राजनीतिक रूपमा सिद्ध्याउनु नै हो।
त्यही त मैले भने कसैलाई मार्नु पर्ने छैन। त्यो अब क्यारेक्टर त अब त्यो उसको सबभन्दा ठुलो कमजोरी अरू सबैमा ठिकै छ। के लेडिजको समाचार चाहिँ दिन एउटा पत्रिकामा एउटा नहाले मलाई चाहिँ निदै लाग्दैन जस्तो छ क्या।
अनि समाचार भए पो हाल्ने त, नभइकन त त्यतिकै हाल्दैन थियो।
त्यही त नभए गौशाला 26 जस्तो गरेर हाले हुन्थ्यो। मान्छेको नाम पहिचान, पीडितलाई झन् पीडा दिने गरी, पीडितलाई झन् पीडा हुने गरी रिपोर्टिङ गर्नु हुँदैन भन्ने आचार संहिता बनाउने तिनीहरू नै हुन्, तर त्यही आचार संहिता लागू भएन। अरू म त के भन्नु,
त्यो त के हो के हो खै, म त यो आजकल त जति बुझ्यो त्यति बुझ्न नसक्ने भएको छु कि। अनि कुन चाहिँले उहाँ अङ्ग देखाएर फेरि हर्क साम्पाङलाई दोष लगाएछन्, स्ट्याटस लेखिरहनु भएको छ हर्क साम्पाङले।
त्यही त अब यो त हामीले धर्मको कथा सुन्दा कुन कुन अङ्ग कहाँ कहाँ पतन भएको भने काठमाडौँ वरिपरि छ नि ठाउँहरू छ नि।
हेर्नुभयो तपाईँले स्ट्याटस?
गुहेश्वरीमा के अङ्ग पतन भएको, अर्को आँखा पतन भएको ठाउँ कता के अरे यो माथि रहेछ भने देश धेरै कुराहरू यहाँ छ क्या नेपाल काठमाडौँ भ्यालीभित्रै कता कता। अब त्यो
सुन्नु, अब के हुन्छ भन्नु त, अब केन्द्रीय कमिटीको बैठक छोडेर प्रधानमन्त्रीज्यू मुस्ताङ हानिनु भयो होइन, कि अब राजसभाभित्र चाहिँ सबै कुराहरू मिल्या हो त? अस्ति तपाईँको 7 घन्टा बैठक भइसके पछाडि उहाँहरू बिचका असमझदारीहरू चाहिँ अब सुल्झिए भन्ने हिसाबले समाचार आएको थियो। तर प्रधानमन्त्रीज्यू फ्याट्ट उता हिँडिए पछाडि अब यता कतै राजनीतिक उथलपुथल पो हुने हो कि भन्ने डर लाग्न थाल्यो क्या।
त त्यो हुँदैन। तपाईँले हेर्नुभयो भने
निजी भ्रमणले फेरि मुस्ताङ।
त्यही त मैले बुझिहालेँ, घुम्न गएँ। अब निजी भ्रमण भनेपछि पहिले पहिले उपचार गर्न भारत जान्थे मान्छेहरू, अनि त्यो राजनीतिको बाबुराम भट्टराईले सिकाएको हो नि यो त। उपचार गर्न भने बाबुराम भट्टराई गए, भरे त्यहाँको विदेश मन्त्रीसँग कोसँग बसेको फोटो आएको थियो नि त। त्यस्तै हो, यसो हो। सुन्नुहोस्, निजी भ्रमण भनेपछि राजा ज्ञानेन्द्र पनि निजी भ्रमण हिँडेको थिए त्यतिखेर शुक्रबार। तर शुक्रबारको दिन हिँड्दाखेरि चाहिँ पोखरा फेरि, तर पोखरा चाहिँ चाइनिजहरूको वर्चस्व छ त्यहाँ भनिन्छ। चाइनिजसँग के वार्ता गर्ने त गए कि, अथवा मुस्ताङको त्यो हेलिकप्टर जाने भन्छ मुस्ताङमा, अनि त्यो युरेनियम हेर्ने रहर भयो कि युरेनियमको खानी कता छ के छ भनेर।
ए, युरेनियम सञ्चालन गर्न
त्यसलाई अब सुरु गर्दाभन्दा अगाडि त हेर्नु पऱ्यो नि त, मान्छेले पनि गर्नु पऱ्यो नि त। त्यसैले गर्दा त्यहाँ त्यो गएको हुन सक्छन्। तर मैले के देखेको छु भनेदेखि हेलिकप्टर जाने भने बाटो एकदम खराब छ क्या, त्यही भएर हेलिकप्टर जाने भने सुरक्षाको दृष्टिकोणले पनि त्यहाँनिर
बाटो खराब छ, हेलिकप्टरमा जाने रे पोखराबाट हेलिकप्टरबाट? ए,
त्यसो भएपछि केही न केही नभए त किन जान्छ निजी भ्रमण त्यति गरेर? पशुपतिनाथको यात्रा सिद्राको व्यापार भनेर त हामीले पहिले पढेकै हो भने, सुनेकै हो भने, बोलेकै हो भने।
तपाईँलाई के लाग्छ भन्नु न, तपाईँलाई त धेरै जानकारी हुन्छ यस्तो होइन?
मैले होइन, मैले जानकारी थाहै छैन। तपाईँले यहाँ क्वेसन सोध्नुभयो, अनि त्यसबाट मैले ठक्क ज्ञानेन्द्रलाई सम्झेँ। स्वभाव त मिल्छ नि राजा ज्ञानेन्द्रको र उसको अलिअलि त मिल्छ व्यक्तिगत स्वभावहरू हेर्दाखेरि त। तर प्रधानमन्त्री गएको छन् भनेपछि 2-3 दिन बिदा पनि छ, 2 दिन होइन, भोलि आजदेखि भनौँ न। त्यसो भएपछि 10 गते उसले भन्ने हो नि त, जवाफ दिने हो। पहिले पहिले बाबुराम के अरे ऊ केपी ओलीहरू अथवा केपी ओली त होइन, प्रचण्डले केही बोल्नु पऱ्यो भने पहिले तयारी गर्नलाई त्यस्तै रिसोर्टहरूमा गएर बस्थे एक हप्ता, 2 दिन 3 दिन, अनि त्यहाँ तयार गर्थे होइन, थाहा छ नि त।
सुकुटे बिचतिर गएर बस्ने।
अनि प्रचण्डले तयार गर्न चुकुटी बिचमा गएर बस्नु हुने, अनि उसले पनि तयार गर्न त्यहाँ गएर बस्न किन नहुने भन्ने एउटा कुरा आउँछ। अथवा कुनै जस्तो तपाईँले हेर्नुभयो भने नि पोखरामा एउटा प्लेन उत्रेको थियो अस्ति नै, त्यो लक्की विष्टले भन्दै थियो क्या, यहाँ आएको कसको मान्छे भन्दै थियो क्या, बेलायतबाट आएको होइन। अब काठमाडौँमा भयो भने यसो भेटघाट गर्दाखेरि अलिकति चासो बढी हुन्छ। पोखरातिर रिसोर्टमा अरू मान्छे अरू कोठा पनि सबै कोठा सबै त बुक गर्दैनन्, अरू पनि कोही आएर बसेको हुनसक्छन्, थाहै हुँदैन नि को कुन पावरको मान्छे भनेर। लक्की विष्टले भनेर सुन्नुभयो नि, इलेक्सन बेला थियो, यसो घुम्न गएको हेरेको नेपालमा एउटा मान्छे त त्यो अमेरिकन खुफियाको मान्छे थियो, त्यसलाई देखेर यो किन यहाँ आयो भनेर खोजेको, त्यसको पिछा गरेको, ठ्याक्कसँग त्यो पिछा गरेर थाहा पाइ क्या हो, एउटा गाडी आएर लिएर उसलाई हिँडिहाल्यो त्यहाँबाट भन्छ। उसको कभरमा त वरिपरि मान्छे होला भन्छ क्या, त्यो कभर बिना मान्छे हिँड्ने नहिँड्ने मान्छे मैले देखेँ भन्छ उसले होइन। अब नेपालमा त के हुन्छ के हुन्छ हामीलाई त थाहा हुँदैन।
त्यही त। अब एउटाले के लेखेका छन् भने नि कमेन्टमा आएको कुरा है, यसमा साइबर क्राइम त लाग्दैन होला। एकजनाले के लेख्नुहुन्छ भने मुस्ताङ जाने दलाई लामालाई कुन गुम्बामा राख्दा ठिक हुन्छ हेर्ने, अनि टिओबीको संरक्षणमा दलाई लामालाई भारतबाट नेपाल ल्याएर राख्ने, टिओबी र युथ काउन्सिलको निर्देशनमा नेपाली भूमिलाई चीनका विरुद्ध प्रयोग गर्ने भनेर लेख्नुभएछ। धेरै बाठो नसम्झी भनेर एउटाले फेरि कमेन्ट गर्नु पनि भ्याउनु भएछ।
होइन, त्यो त दुइटा त्यो त यो कमेन्ट त गलत छ नि, किनभनेदेखि टिओबी अथवा तपाईँले अमेरिकन युथ काउन्सिलको कुरा गर्नुहुन्छ नि, यो दुईवटा त्यहाँ भिड्न जाने होइन नि त, उनीहरूको सुरक्षामा त्यहाँ राख्ने होइन नि त, उनीहरू त राजनीति गर्ने फिगरमा आइसक्यो त। अब उनीहरू त पोलिटिक्स गर्ने हो नि, त्यहाँ सुरक्षा गर्ने त अर्कै टिम हुन्छ क्या सुरक्षा दशा त। अनि त्यो बुझ्दै नबुझ्ने मान्छे लेखेर चाहिँ कमेन्ट यो त्यो। तर मैले तपाईँलाई भनेको थिएँ नि पहिले, एउटा सानो देश नेपाल सानो देश हुन्छ जहाँ राज संस्था र दलाई लामाको ग्रुप प्यारालल भएर शासन गर्छन् भनेर, त्यो नक्सा पनि तपाईँलाई मैले देखाएको थिएँ
देखाउनु भएको थियो
है। त्यसको कुनै होमवर्क हुँदैछ कि है, त्यो पनि हुनसक्छ नि त। अब त्यो होमवर्क भएको छ कि छैन थाहा छैन, एक दिन चाहिँ त्यो हुन्छ भन्ने कुरामा छन् मान्छेहरू। त्यसैले गर्दाखेरि बालेन्द्रजी, तर बालेन्द्र प्रयोग हुँदैन थाहा छ, सेनाले वैदेशिक शक्तिलाई यहाँ हस्तक्षेपबाट रोक्नको लागि नेपाली सेनाकै पहलमा कुनै पनि बेला बालेन्द्र र हर्क साम्पाङले एक ठाउँमा देख्नुहोस् तपाईँले, यसको तपाईँले लक्षण कसरी देख्नुहुन्छ भने नि, हर्क साम्पाङले सेनालाई चाहिँ गाली नगर है, सेनाले दोष नदेऊ है, सेनाले देश बचाएको छ है भनेर बेला बेला लेखिरहेको छन् क्या।
हर्क साम्पाङले
हो लेखिरहनु भएको छ, देख्नुभएको छ तपाईँले। सबै नहेर्नु, सेनाको बारेमा के लेखे हेर्नु त अहिलेसम्म हर्क साम्पाङले। अनि देश राष्ट्रियताको कुरा उसको पनि छ, उसको पनि राष्ट्रियताको कुरा छ। सेना झन् प्योर राष्ट्रियता हुन पाए ठिक छ, देश बचाउनु पाए ठिक छ भन्ने छ। यो तिनवटा छ, सेनाको शक्ति नेपालको, सेनाप्रतिको हाम्रो विश्वास, हर्क साम्पाङप्रतिको हाम्रो विश्वास र भ्रष्टाचार गर्दैनन् है, गर्न दिँदैनन् है भनेर बालेनप्रतिको विश्वास, यो तिनटालाई मिसाएर हामी राष्ट्रवादी जनताहरू एउटा ग्रुप, हेर्नुहोस् है, राष्ट्रवादी जनताहरू, त्यस पछाडि राष्ट्रवादी भ्रष्टाचार पनि हुन गर्न नदिने, श्रमदानबाटै धेरै विकासको काम पनि गर्न सक्ने हैसियत बोकेका हर्क साम्पाङ होइन, अनि भ्रष्टाचार गर्न नदिने, गर्न खोज्नेहरू चाहिँ उसलाई हटाउन खोजेका बालेनलाई, भ्रष्टाचार चाहिँ यिनले कसलाई गर्न दिँदैनन् र भ्रष्टाचार गर्ने ग्याङका त्यहाँका मान्छेहरू छ नि, त्यो रवि एन्ड कम्पनीका त्यो मान्छेहरूले यिनलाई जसरी प्रधानमन्त्रीबाट हटाउनु पर्छ भनेपछि त्यो बालेन्द्रको ग्रुप। राष्ट्रवादी शक्ति भनेको एउटा सुरक्षामा हाम्रो नेपाल सेना, यो चारवटा भयो होइन। पाँचौँ भनेको चाहिँ नेपाललाई स्वतन्त्र राखे भने मात्रै भारत र चिनप्रति हामीले आँखा लगाएर अथवा त्यहाँनिर केही गतिविधिमा वाच गर्न पाउँछौँ भन्ने अमेरिकन शक्ति। यो पाँचवटा शक्तिको पञ्चामृत नेपालमा छिटै बन्नेवाला छ। त्यो पञ्चामृत प्रसाद खानेहरूसँग हामी बाँचिरहेकै हुन्छौँ। त्यो पञ्चामृत प्रसाद चाहिँ हामी तपाईँले पनि खानुहुन्छ, हामी पनि खान्छौँ। मैले भनेको कुरा त बुझ्नुभयो होला त्यसमा। के बुझ्नुभयो आशा तपाईँको भन्नुहोस् त त्यसमा।
भनेपछि अमेरिकाको डिजाइन हो सबै।
कसरी अमेरिकाको डिजाइन भयो? अमेरिकाले चाहिँ नेपाललाई स्वतन्त्र राखिरहनु पर्ने छ नि त। बफर स्टेट जस्तो भन्नुहोस् कि अथवा दुई ढुङ्गा बिचको टमाटर त अमेरिकनहरूले भनिदिइसके त, तरुल होइन टमाटर हो भनेर तर्साइसक्यो त हामीलाई। अनि त्यसो भएपछि हर्क साम्पाङ, बालेन्द्र शाह, नेपाली सेना, हामी तपाईँ जस्तो राष्ट्रवादी मानिसहरू र एउटा वैदेशिक शक्ति जसले नेपाललाई स्वतन्त्र राखिरहनलाई हामीलाई भरमग्दुर सेवा गरेर संयुक्त राष्ट्र सङ्घको सदस्य बनाउन पनि सहयोग गरेको शक्ति अमेरिका। यो पाँचवटाको पञ्चामृत बन्नेवाला छ नेपालमा। तर तपाईँले अमेरिका नदेखियो भने त्यसभित्र दलाई लामा आउन सक्छन्
अमेरिकाको बेसमा
होइन। अमेरिका आफू नदेखिन चाह्यो भने पञ्चामृत हुनलाई जाऊ नि त, दलाईलामा मात्रै भयो भने पुग्छ पञ्चामृत, किन आउँछ त?
भनेपछि त्यसकै पेरिफेरीमा यो भ्रमण भइरहेछ होइन?
त्यो होइन, यो भ्रमण त अहिले प्रारम्भिक चरण मात्रै हो क्या, हर्कवाद प्रारम्भिक चरणमा छ भने जस्तै उनको यो भयो, यो चाहिँ उनको भ्रमण पनि यो प्रारम्भिक चरण हो। अब हर्कजीले सेनालाई समर्थन गरिराख्ने, सेनाको युज यसरी गर्नुपर्छ भनिराख्ने, बालेन्द्रजी सेनाको क्याम्पभित्र पसिराख्ने, जो त आज गएको भन्नु नि तपाईँले, अरू ठाउँमा विश्वास भएन त्यो सेना क्याम्पभित्रै जाने
तर यो डेमोक्रेटिक कल्चरमा यो थियो र हाम्रो पहिला सेनाले सुरक्षा दिए त थाहा छ, तर सेनाको ब्यारेकभित्र छिरेको चाहिँ मैले पहिलोपटक देखेँ कि प्रधानमन्त्रीहरू।
होइन। सेना कति छिर्छन् नि अब सेनाको, हामी कतिपल्ट गएर खाना खान्छौँ सेनाको बाटोमा।
नै त्यो हाम्रो कुरा फरक भयो,
अनि उसले पनि त्यो बाटोभरि काहीँ सुरक्षा ठाउँ छैन त अनिखेर
सुरक्षा हुँदैन त। अनि त्यसो कस्तो देश बनाएको त?
होइन। त्यो पनि अब जाम हुन्छ, के हुन्छ, मान्छेहरू भिड लागिदिन्छन्, कसरी रोक्छन् त? अनि गोप्य तरिका राख्दा त भित्र को गयो को गयो थाहा हुँदैन।
ए एउटा होटलभित्र छिरेर कम्पाउन्ड भएको होटलमा छिर्दाखेरि त कसले उ गर्छ र?
होइन तपाईँ त्यो हुन्छ त, मान्छे जुलुस लाउनु थाल्छन्, के भन्छन्, रविका मान्छे होला नि कोही, फेरि स्वर्णिम वालेको मान्छे होला नि, तिनीहरूले फेरि के गर्ला नि, स्वर्णिम वालेको एरिया पस्छ त फेरि होइन, जाने बाटो होइन, अलिकति चितवन उसको पनि पर्छ, दुइटैको छ, दुइटै रविको बाटो पनि छिचोल्नु पर्ने छ, स्वर्णिम वालेको बाटो पनि छिचोल्नु पर्ने छ।
हामी खै त्यो गयौँ त अस्ति। ए आशिकाको बाटो पनि छिचोल्नु पर्ने छ।
हो, छिल्नु पर्ने। तपाईँलाई मैले अर्को एउटा भनेको थिएँ, जेनजी आन्दोलन रूपी बसमा सबैलाई चढाएर लगेको थियो, प्रचण्ड पनि थिए, गगन पनि थिए, सबै थिए होइन, रवि पनि थिए। बाटोबाट झार्दै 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 गयो। अहिले त्यो बस गएर प्रचण्ड के अरे प्रधानमन्त्री के अरे राष्ट्रपति रामचन्द्र पौडेलको घर छ नि त्यो के अरे दमौली कता हो, त्यहाँनिर त्यो बस रोकेको छ अहिले, त्यहाँ ग्यारेजमा राखिएको छ। त्यो बसलाई हाँकेर रत्न मन्दिरसम्म पुर्याउनलाई एउटा मान्छेको आवश्यकता छ। त्यो दुर्गा प्रसाईले हाँक्ने हुन् कि भनेको थियो, अब बालेनले पनि हाँक्ने हुन् कि भन्ने नयाँ फेरि आयो यहाँनिर रत्न मन्दिरसम्म पुर्याउनलाई। त्यो चाहिँ हुनसक्छ है
भनेपछि अल्टिमेट डेस्टिनेसन रत्न मन्दिर हो।
रत्न मन्दिर होइन, उसको त अहिले त त्यो चाहिँ लास्ट त्यही हो, यता उता बस्यो भने लास्टमा त रत्न मन्दिर नै हो। हेर्नुहोस् पारस कहाँ छन् हिजो आज, हेर्नुहोस् त एकपल्ट,
यो कता कता अस्ति त यो चाहिँ घुमिरहेकै देखाएको थिएँ मैले मन्दिरतिर कता कता।
हिमानी कहाँ छन् हेर्नुहोस् त एकचोटि।
खै अब त हामीलाई थाहै हुँदैन, गोप्य हुन्छ, उहाँहरूको सामाजिक सञ्जाल छैन, सबै अरूले प्रचार गरे मात्रै देखिने हो
हो होइन, म पोखरातिर गयो कि भनेको नि त।
रत्न मन्दिरतिर।
रत्न मन्दिर त क्या हो त, अहिले सरकारले के गरिरहेछ, पारसले आफै बस्ने घर त्यहाँ छ त उसको नि होइन र, आफै बसिरहेछन्। अब पारसको आधा बसाइ उतै हुन्छ, आधा बसाइ यता हुन्छ, पोखरा त्यति रमाइलो लाग्छ उहाँलाई होइन र।
भनेपछि बालेन शाह राजसंस्था फर्काउने मिसनमै छन्।
त्यो त अहिले हो त, उहिलेदेखि नै हो नि त्यो त
भनेपछि दुर्गा प्रसाईसँग पनि उहाँहरूको एक किसिमको समझदारी छ,
छ, त्यो होइन। दुर्गा प्रसाईलाई राज संस्थाले युज मात्रै गर्ने, थ्रो गर्ने हो। र दुर्गा प्रसाई 24 क्यारेट सुनको जस्तै राजावादी होइन नि त, उहाँ त मार्क्सवादी पनि हो नि त।
उहाँ त सबैवादी हो।
होइन, मैसँग कुरा हुँदाखेरि पहिलोपल्ट त तपाईँलाई राज संस्था आएपछि तपाईँले यो सुविधा पाउनुहुन्छ, तपाईँ राज संस्थाको पक्षमा लाग्नु भन्दाखेरि कहाँ हुन्छ, म त मार्क्सवादी हो भन्नुभएको मलाई अनि हेर। तर त्यो भिडियो खिच्यो नि त्यतिखेर हामीले, किनभनेदेखि यसो बाटोमा हिँड्दा पनि झम्का भेट भएको थियो
त जे होस्, बालेनको अल्टिमेट डेस्टिनेसन भनेको राज संस्था नै हो।
होइन। त्यो 5वटा विकल्प लिएर जसरी भारत हिँड्छ भन्छु नि, अमेरिकाले पनि दुई तिनवटा विकल्प लिएर हिँडिरहेछ। राज संस्थाभित्रको पनि को व्यक्ति भन्ने अमेरिकाले डिसिजन गर्ने हो। ज्ञानेन्द्रलाई त मरी काटिदिँदैन भन्छ नि मान्छेले, ऊ 2+1 को रणनीति भयो भने त्यसले दियो।
भनेपछि सबैले भनेको त्यही सिआइएकै भनाइ बराबर हो। सबैले चाहिँ हृदयेन्द्र हृदयेन्द्र भनेको कारण चाहिँ त्यही भएर हो, अमेरिकाको चाहिँ आफ्नो।
हृदयेन्द्र, तर हृदयेन्द्रको नाम सबभन्दा पहिले लिने मान्छे चाहिँ गिरिजाप्रसाद कोइराला। गिरिजाप्रसाद कोइरालालाई पनि उनको भाउजू के अरे नोना कोइरालाले त्यो गिरिजाबाबुको घरदेखि उतापट्टि त्यो छ नि अहिले मुस्लिमहरूको त्यहाँ बस्छ नि बुद्ध के अरे के भन्छ त्यसलाई, बुद्धाट भन्छ क्या चोक, उतापट्टि जे होस् त्यहाँनिर के नाउँ भन्छ त्यहाँ एउटा पण्डित थियो अरे, कहिलेकाहीँ अप्ठ्यारो पर्दा त्यो देखाउन जान्थ्यो चिना सिना लिएर।
त्यसले हेरिदिन्थ्यो। अनिखेर लु हेरौँ न कसको छ यो, कसलाई गर्ने भनेर सोध्न उपाय सोधौँ ती मान्छेलाई भने धार्मिक मान्छे। अनि यसो हेरेँ सबैको खड्को छ, ज्ञान त्यो छोरा नातिलाई दियो भने चाहिँ राजा हुन्छ, त्यसले त्यसको चाहिँ खड्को राम्रो छ भने त्यसले भनिदिएपछि अनि त्यहाँ लु बेबी किङ बेबी किङ भन्नेका त्यो त आइसक्यो। त्यो पण्डितले पनि भनिदिइसक्यो मैले भनिदिएको भनेर।
ए गिर्जा बाबुलाई।
गिर्जा बाबुलाई भन्दा पनि नोना आमालाई भनिदिएको, नोना आमा मार्फत गिर्जा बाबुलाई भन्यो, गिर्जा बाबु त्यसरी भनेपछि विराटनगरमै छन् छ्यास छ्यासी पण्डितहरू राम्रा राम्रा पोलिटिकल टाउनभित्र। अब यहाँनिर चाहिँ हामीले 7 पल्टको भन्यौँ, 8 पल्टको भन्यो भन्ने पनि छन् यहाँनिर। त्यसो भएपछि त्यो विराटनगरबाट उत्पत्ति भएको शब्द हो।
ए अब देउवा चाहिँ कुन रणनीतिमा छन् त?
देउवाको केही रणनीति छैन नि।
झुक्क्यायो तपाईँलाई फेरि सब ठिक भइसक्यो दाइ भनेर झुक्क्यायो भन्थे गगनले, त्यही हो।
गगनको भाषण त ठिक थियो, तर त्यसो होइन, उनले भनेको तर्क गरौँ, हिन्दू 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 भने होइन, व्यक्तिगत रूपमा उसले आफूलाई हिन्दू भन्न पाउँछ नि त, तर त्यो 5 बुँदे घोषणापत्रमा त्यहाँ हिन्दू भनेर शब्दै राखेको छैन। अनि कसरी ऊ चाहिँ हिन्दूवादी भयो भने उसले त्यहाँ राख्न सके छैन त। ऊ त म चाहिँ हिन्दू हो, जनै लाउने के कथाहरू सुनाएर आफूलाई हिन्दू हुँ भने, त्यो पनि नभनेको भने म सनातनी हुँ भने हुन्थ्यो उसले। किन पछि कार्यकारी प्रधानमन्त्री प्रत्यक्ष निर्वाचन भयो भने त सनातनी हुनेहरूले बरु भोट बढी पाउँछन्, किन किराँतहरूले पनि त्यो हिन्दूलाई भोट दिँदैनन्। हेर्नुहोस् है, बौद्ध धर्मवालाहरूले पनि त्यो हिन्दू भन्नेलाई चाहिँ भोट दिँदैनन्, तर सनातनी भनेर भोट तान्न सकिन्छ। अब त्यसो भए म चाहिँ त्यो हिन्दू शब्दमा दुईजनाले भनेको, एउटा सत्यमोहन जोशीले भनेको कुरा र अर्को जगमान गुरुङले भनेको कुरा हेरिसकेपछि हिन्दू शब्दभन्दा मलाई माया चाहिँ सनातनीमा लाग्छ क्या। तर अब के गर्छन् थाहा छैन। भारतले सिर्जना गरिदिएको हिन्दू शब्द भन्ने छ। अब त्यो राजनीतिक डिजाइन पुरा गर्नको लागि जस्तै हामी ग्रेटर नेपाल भने जस्तै अखण्ड भारत सिर्जना गर्नको लागि हिन्दू शब्दको तुक्का फेलेको हो क्या,
त्यो त अस्ति आरएसएसको एउटा नेताले नै बोलेको रहेछ नि त, बङ्गलादेश अब भारतमा मिल्छ, नेपाल गिडगिडाउँछ, हामीलाई बचाऊ भन्दै आउँछ भनेर बोलेको रहेछ।
हो र। अनि कसरी, अनि नेपालले कसरी बचाऊ भनेर आउँछ? आरके यादव लेख्छन् तराई चाहिँ 2015 सम्ममा भारतमा गाभिन्छ भनेर, अनि उहीसँग बचाउ भन्न जान्छ नेपाल? जाँदै जाँदैन।
अखण्ड भारतको रणनीति भने त्यही त होला नि।
अखण्ड भारत रणनीति बिस्तारै बिस्तारै यसो हुन्छ नि त, चिकन नेक 100 किलोमिटर बनाउनु पऱ्यो, अनि अलिअलि गरेर देश त्यो चिकन नेक 100 किलोमिटर बनाउने, कोशी पूर्व बर्मासम्मको एउटा भिन्दै समुदायको एउटा भिन्दै देश बनाइदिने, भारतले चाहिँ चिकन नेक 100 बनाउने, अमेरिकाले चाहिँ चिकन नेक चट्ट काटिदिएर कोशी पूर्वको उतातिर सिक्किमसम्मको अथवा त्योभन्दा माथि कहाँसम्म हुन्छ, म त उता घुम्न गएको छैन। जनसङ्ख्या हेर्नुपर्छ कुन समुदायको बढी छ, कुन कल्चरको बढी छ, किन एउटा कल्चरको मान्छेको एउटा संस्कृतिको परिवेशमा एउटा देश हुनुपर्छ क्या, त्यो कुरा मिल्छ। यहाँनिर त के छ भनेदेखि धेरै कल्चर छ नि, के एकअर्का झगडा गरेर छ नि त। अनि त्यसैले यसो हेर्दा एउटा कल्चर भएको एक ठाउँमा एउटा देश बन्ने भइगयो नि भन्ने चलन पनि छ। तर पृथ्वीनारायण शाहले सबैलाई सबैको रकमी के अरे कुराहरू बुझेर सबैलाई सहयोग गरेर किराँतहरूलाई पनि आफ्नो अवसर दिएर अधिकार दिएर राखे, मधेसमा पनि सामन्तहरूलाई कजाएर राखे यसो दिएर। पूर्वतिर त महेन्द्रको पालासम्म त राजा छँदै थियो त, थिएन नि त के पश्चिमतिर बा के अरे दुईवटा सल्यानी राजा, अर्को के अरे बझाङको राजा, सुन्नुभएको थियो नि नाउँहरू त। त्यो त पछि आएर महेन्द्र पाला मात्रै गरे हो नि त, त्योभन्दा अगाडि उनीहरू राजाको अधिकार पाइरहेको थिए।
ए त्यो राज्य छुट्टै थियो त्यति बेला।
होइन, नेपालभित्रै थियो, तर उनीहरूलाई राजाले जुन पाउने पदवी हो, पो हो, भत्ता हो, त्यो पाउने अधिकार हो, त्यो उसले पाउँथ्यो क्या त्यहाँनिर, त्यो कागजै गरेको थियो नि त।
बजाङ्गी राजाको बारेमा चाहिँ सुनेको छु मैले, बजाङ्गी राजाको बारेमा चाहिँ सुनेको छु कि।
त्यो बजारिङ सल्यानी पनि थिए, त्यो तिन चारवटा कुन कुन ठाउँको थियो। त्यसो हो, त्यो बिहा बटुलले गर्दा रिलेसन भएर पनि भएको छ।
तपाईँले एका बिहानै लेखेको स्ट्याटस छ नि, 6 जना क्या, बालेन, स्वर्णिम, सुदन, रवि, अमरेश र मनिषको स्टाइल नमिलेको मात्रै हो, 6 जना एउटै डालोमा हालेर मिडियाले गिजोलेकोले मात्रै नागरिकहरू छक्क परेका हुन्, 6 जनाको स्टाइल छक्क पर्ने खालको छ भनेर तपाईँ लेख्नुभएछ होइन। यिनीहरूको स्टाइल मात्रै नमिल्या हो?
हो, तपाईँले एकदम स्टाइल मात्रैमा नमिलेको त हो। मैले बिहान यसो सोचेँ होइन,
यो भने कि मलाई अलि अलि इलाबोरेट गरेर सबै जनताले बुझ्ने गरी इलाबोरेट गरिदिनुहोस्।
अब छजना आफ्नो आफ्नै टुरमा हिँडेछन्। बालेन्द्रले सुन फर्स्टमा तपाईँलाई, बालेन्द्रले के भने, अब सुशीला कार्कीलाई प्रधानमन्त्री बनाउनुपर्छ, तपाईँ सबै जानु भने सबैले माने। तर बिचमा के हल्ला आयो, ए राजालाई पनि ल्याउने आँट्यो भने हल्ला आयो सुदनको। अनि राजा ल्याउने आँटेपछि बालेन्द्रले के गर्यो, आफ्नो नजिकको मान्छेलाई फोन गरेर, ऐ राजा त आउनै मानेन, कस्तो मान्छे रहेछ त्यहाँ, त्यत्रो गरियो केही काम लागेन है। बालेन्द्रको भर्सन। सुदन के गर्छ, फोन गरेर खबरदार राजा ल्याउने कुरा अरे के हो, कसले ल्याउने आँट्यो, यो हुँदैन भन्छ। अब दुइटाको दुई रङ भयो कि देखिहाल्नु भने टिओबीभित्र के हुँदैछ भन्ने कुरा बालेन्द्रजीलाई थाहा छैन। दुइटाको भित्र पनि स्टाइल छ। उनी ग्रेटर नेपालको नक्सा लिएर बसिरहेछन्, को? बालेन्द्र। यिनी चाहिँ के गर्दैछन्, बरु नेपाल सानै भए पनि दलाई लामा जसरी पनि ल्याउनुपर्छ भन्ने पक्षमा छन्, को भन्दाखेरि सुदन गुरुङ है। दुइटाको स्टाइल फरक भयो नि त। तेस्रो व्यक्ति तपाईँले हेर्नु स्वर्णिम वाग्ले र रवि। रवि चाहिँ प्रधानमन्त्री हुन पाए हुन्थ्यो, कसरी हुने प्रधानमन्त्री र आफूलाई लागेको आरोपहरूमा कमभन्दा कम सजायबाट कसरी उम्किने, आफूले भ्रष्टाचार गरेको पैसाहरू अथवा त्यो मास दिएका पैसा, भ्रष्टाचार पनि नभन्नु, मास दिएका पैसाहरू सरकारले कतिवटा लिएर कसरी तिर्दिन्छ त, त्यो फिराकमा पनि लागेको छ होइन। अनि त्यो उसको सिद्धान्त उसको के चाहिँ आफू कसरी बच्ने र भविष्यमा प्रधानमन्त्री हुने, उसलाई अरू केही मतलब देश विकास होस् नहोस् भने आफूमा लागेको आरोपहरूबाट चोखिने र अलिअलि पैसा पनि कमाउने। स्वर्णिम वाग्ले के छन्, नेपाललाई भुटानी मोडलमा लान पाएदेखि हुन्थ्यो, मलाई प्रधानमन्त्री बनाइदिन्छ भन्ने जस्तो पहिलेदेखि सुनिहाल्नुभयो। भुटानी मोडलमा लाने, एमसिसीलाई को मिसन जे हो त्यसलाई पुरा गरिदिने, त्यो एमसिसीको मिसन पुरा होस् नहोस् उसलाई मतलब छैन, बालेन लडास् फेरि सुदनलाई। तर यी दुइटालाई चाहिँ फेरि के छ भने स्वर्णिमलाई चाहिँ एमसिसीको मिसन पुरा होस् भन्ने छ। हेर्नुहोस्, अब आयो
अमरेश।
अमरेश। अमरेशको स्टाइल के छ भने मलाई राम्रो मन्त्रालय दिएन भन्ने छ, म मन्त्रालय जान्छु जान्छु भन्दै थियो। उसलाई केही छैन, मन्त्रालय भए भयो, भ्रष्टाचारको गन्धमा चासीमा डुबुल्की त उसले पहिलेदेखि मारेकै हो, विदेशी कुन कुन संस्थासँग उसको रिलेसन छ भने थाहा भएकै हो। यी तिनटैको क्यारेक्टरसँग उसको मिल्दैन, चौथो व्यक्ति हो त्यो मनिष झा भनेको त त्यो तपाईँले हेरेर उसको अनुहार देखेर उसलाई मनिष झालाई त्यो टिना हिरो टाइपको क्या त्यहाँको मान्छेले, उनीहरूले मधेसी भने मान्नै मान्दैनन्।
मनिषालाई
पश्चिमा मधेसी भन्छ उसलाई के, मधेसमा पश्चिमा क्यारेक्टर बोकेको मधेसी भन्छन् के।
अलि मोडर्न मधेसी, मोडर्न
मोडर्न मधेसी होइन, कहाँ त्यो मधेसीले गर्ने संस्कार यताउतामा त्यो एकदम त्यो फेसबुकमा हाल्न गरेलाई मात्रै उसले गर्छ, फेसबुक पछाडि गएपछि त्यो गर्दैन उसले त्यहाँबाट हेर्नुहोस्।
ए
अनि त्यो भइसक्यो नि उसलाई, अनि उसलाई चाहिँ त्यहाँनिर अनुहार चाहिँ बालेन्द्रको अनुहार देखाएर भोट टन्न आइहाल्यो। त्यो पाएको इमेज जुन छ नि त्यसलाई कसरी स्थापित गरिराख्ने, त्यसलाई कसरी आफ्नो फेभरमा पारिराख्ने र भविष्यमा कुनै मन्त्री पाए पनि अथवा केही पाए पनि सामाजिक रूपमा कसरी स्थापित हुने भन्ने पक्षमै ऊ गएको छ। उसलाई त्यो अमेरिकाको केस, भारतको केस होइन, टिओबीको त्योदेखि मतलब छैन उसलाई। आफूले पाएको पगरी छ नि मधेसबाट, त्यसलाई कसरी कायम राखिरहनु छ मात्रै भन्नेमा छ। अनि त्यसैको लागि मात्रै उसले बोलिरहेको हुन्छ त्यहाँनिर उसको। अब यो सबै हेर्दा तपाईँको पाँचजनाको पाँचवटा स्वार्थहरू छन्, अनि पाँचवटा स्वार्थमा आफ्नै आफ्नै तरिकाले बोलिरहेछन्। अब यो यसमध्ये अमेरिकाको स्वार्थमा बोल्ने होइन त्यो के अरे हाम्रो अरविन्द के अरे अमरेश कुमार, तर बालेन्द्र र तपाईँले हेर्नु भने सुदन गुरुङ त सुदन गुरुङ अर्को भाया, बालेन्द्र अर्को भाया, फरक फरक हो क्या।
अमरेश कुमार।
बालेन्द्रकोलाई अर्को मार्फतबाट अमेरिकाले पक्रेको छ भन्नु न, अथवा अब तपाईँले यसो रिलेसन हेर्नुभयो भने सुदन गुरुङ, तर तपाईँले यहाँ हेर्नुहोस् अहिले के छ, स्वर्णिम वाग्लेलाई जसरी पनि हटाउनु छ नेपाली सेनालाई,
किन?
सेनाको सङ्ख्या घटा भन्छ, के भन्छ, सेनालाई कमजोर बनाएर जुन किसिमले नेपाली सेनालाई कमजोर बनाएर भारतले जुन नेपालमा हस्तक्षेप गर्न खोज्दैछ नि त्यसको सहयोगी पात्र स्वर्णिम वाग्ले भन्ने कुरा नेपाली सेना थाहा छ। मैले कतिपल्ट लेखिदिइसकेको छु, कतिपल्ट बोलेको छु, कसैले खण्डन पनि गर्दैन, कोही सोध्न पनि आउँदैन। मलाई यस्तो लाग्छ कि यो सबै हेरिसकेपछि मैले के भने पाँचजना भन्छ, आजै तपाईँ हेर्नुहोस् न गएको, यो पाँचजना मध्ये कुनैको डिजाइनमा मिल्दैन त्यो उनी गएको स्वर्णिम वाग्ले के अरे बालेन्द्र शाह उता जोमसोमतिरको हिँडेको।
ठिकै छ। यहाँ एउटा प्रश्न, अमरेश कुमार सिंहले चाहिँ छठ पछाडि रासोपाका सांसदहरू मधेसमा कुटिन्छन् भनेर बोल्नुभएछ होइन, त्यो बोल्दै भनेर बोल्या कि उहाँले के एनालाइसिस गरेर बोल्या कि के हो?
होइन, छठमा पर्वमा जान्छन् भन्ने, पर्वको दिन त कुट्दैनन्, पर्व पछाडि ठकुवा सकुवा खान हिँड्दाखेरि चाहिँ कुट्छन् भन्ने खोजेको उहाँले।
के खाना?
ठकुवा त्यहाँ हुन्छ नि, प्रसाद खान जान्छ नि त, किन पर्वको दिन त कुट्दैन नि त, किन पर्व उल्लास हुन्छ त्यतिखेर त कुट्दैनन्, तर पर्व पछाडि त अलिक दिन त तराईमा घुमिरहेको हुन्छ नि उनीहरू त।
That means अहिले प्रधानमन्त्री बालेन शाह जुन मुस्ताङ भ्रमणमा जानुभयो नि, मुस्ताङ भ्रमणमा जाँदाखेरि चाहिँ गजुरी स्थित सेनाको ब्यारेकमा छिर्नुभयो होइन, यही होइन त मूल प्रसङ्ग आजको। अस्ति भारतीय सेना अध्यक्ष नेपाल आउँदाखेरि उहाँ सेनाको तपाईँको सेनापतिसँग भेट्दाखेरि उहाँ जानु भएन होइन, राष्ट्रपति कहाँ उहाँ जानु भएन होइन, बालुवाटारमै आएर छुट्टै भेट्नु पर्यो।
होइन, राष्ट्रपति नै
तपाईँको त्यहाँनिर चाहिँ सेनासँग केही सम्बन्ध बिग्रेको भएको कारणले त्यो भएको हो कि भन्ने सन्देश गएको थियो। त्यो सन्देशलाई क्लियरिफाई गर्नको लागि आज उहाँ गजुरी स्थित सेनाको ब्यारेकमा छिर्नुभयो। क्लियर होइन त यति नै कुरा?
होइन, नेपाली सेनापतिसँग भेटिरहनु भएको थियो, बिचमा सेनासँग रिलेसन राम्रै छ भन्ने देखाउने एउटा सन्देश हो।
अँ अँ
अर्को कुरा चाहिँ मलाई के लाग्छ भनेदेखि अध्ययन विचार गर्न थाले जस्तो लाग्छ क्या। त्यो राजद्रोह हत्याकाण्डको छानबिन गर्छु भनेर सुदनले भनिरहेछन्, अनि मान्छेले त्यतिखेर मलाई चाहिँ फोन गरेर भन्ने मान्छेहरूले, जस्तै हुन्छ नि वाट्सएपमा लेख्ने मान्छेहरूले, गजुरीकै वरपरको मान्छेहरूले त्यो दिन 18 गते र 19 गते कतिपल्ट हेलिकप्टर आयो भन्ने पनि थाहा छ क्या त्यहाँ मान्छेहरूलाई। त्यहाँ गजुरीमा चाहिँ बनेर बस्ने मान्छेहरूले मलाई फोन गरेका छन्। हेर्नुहोस्,
अनि हेलिकप्टर त्यही गजुरीबाटै हेलिकप्टरबाट अनिखेरि राजा ज्ञानेन्द्रलाई यहाँ ल्याएको होइन त, छाउनी ल्याएको होइन त?
त्यो त भोलिपल्ट भयो नि त, हत्याको भोलिपल्ट ल्याएको त
ए भोलि ए त्यो अघिल्लो दिन पनि थियो, अघिल्लो दिन अनि रातारात अनि राति नै आएको भने होइन त, त्यो हत्या भएकै थिएन।
हेलिकप्टर। त्यही त हत्या भएको दिन त यसरी देखाएको छ क्या। त्यो कसरी देखाएको छ नि, उहाँ सुन्नुहोस् है त, पोखराबाट उहाँलाई ल्याइयो भनेको छ नि त, अनि पोखराबाट ल्याएर त्यहाँ गजुरीसम्म ल्याइयो, गजुरीबाट चाहिँ हेलिकप्टर हालेर ल्याइयो,
कथा यही हो।
कथा यही देखाएको छ नि अहिले त। तर त्यसो भए त्यो गजुरीमा चाहिँ त्यो हत्या यहाँ हत्याकाण्ड भएको दिन पटक पटक हेलिकप्टर राति किन गयो त भन्ने प्रश्न एउटा।
लिन गएको होला नि, त्यति बेला भिजिबिलिटी पुगेन अनिखेरि जान सकेन भनेको थियो नि त।
पोखरा भिजिबिलिटी पुगेन, पोखरामा भिजिबिलिटी पुगेन, अनि त्यहाँबाट उहाँ हिँड्नुभयो भनेको छ। पोखराबाट आइपुग्नु कति टाइम लाग्छ त्यहाँसम्म आइन? 4 बजेतिर, 4 कि 5 बजेतिर त्यो के राजाराम के भन्ने एकजना के अरे ऊ छन् क्या, हास्य कलाकार छन् एकजना, फिल्म पनि खेल्छन्, पौडेल हो।
राजाराम पौडेल।
उनको भनाइ हेर्ने हो भने उनी कतै बिहान बिहान मर्निङ वाक गर्न निक्लेको थिए, त्यहाँ कतै बसेका थिए कुनै ठाउँ सुटिङ गर्नलाई, त्यो गजुरीभन्दा अलिक परतिरै कुनै सहरमा चाहिँ, अनि लस्कर लागेर गाडी आयो बिहान बिहानै, अनि यसो हेरेको राजा ज्ञानेन्द्र रहेछन् भनेर भन्छ क्या उसले चाहिँ, मैले त्यो बिहान देखेको भने
कथा मिल्यो त नि।
त्यो त्यहाँबाट आएको भन्ने कुरा मिल्यो के, त्यहाँबाट उहाँ गाडीमा आएको भन्ने कुरा त मिल्यो। तर अब कुरा के भयो भनेदेखि रत्न मन्दिरमा बसेको चाहिँ सिसिटिभी फुटेजले के भन्छ त?
त्यति बेला सिसिटिभीको जमाना थिएन।
किन थिएन दरबारमा थियो, त्यहाँ किन हुँदैन त? राखेको थिएन दरबारको सिसिटिभी।
अनि दरबारको सिसिटिभी फुटेज भए त कसले गोली हान्यो भन्ने त्यो सिसिटिभी फुटेज खोइ त
त्यही त सबै उडाइदियो। कसरी उडाइदियो त्यो? उहाँ निर्मला पन्तको त उहाँ होटलको बाटोमा लाने लगेको ठाउँको त्यो के अरे एसएससी फोर्स बस्ने ठाउँको के अरे त्यो के भन्छ त्यसलाई, त्यो गड्डा चौकीको सबै सिसी क्यामेरा उडायो।
एउटा पनि सिसिटिभी गड्डा चौक।
अनिखेर
त्यति बेला दरबारमा सिसी क्यामेरा थियो अनि त्यो चेक जाँच गरेन नि त।
थियो त्यहाँनिर।
अनि त्यो ऊहरूले त्यो समितिमा भएका मान्छेले के भन्छन् त?
कसले गर्ने त? समितिमा मान्छेलाई त जे एन्सर दियो त्यो रेडिमेड। समितिलाई त समितिको मान्छेलाई बरु कारवाही गर्नुपर्ने हो, त्यो समिति बस्ने सबैलाई कारवाही गर्नुपर्ने हो। बा त्यो प्रधान न्यायाधीशले चाहिँ केही डायरीमा लेखेर छोडेको छ भने उनको डायरी खोज्नुपर्ने हो, छापा मार्नु त्यहाँ जानुपर्ने बा उसले केही लेखेर छोडेको छ कि घरमा मर्नुभन्दा अगाडि मलाई यसरी गर्न लाग्यो, म त्यस्तो मान्छे त होइन भनेर, त्यस्तो हुनसक्छ नि त। यो सबै कुरा हेर्दा के देखिन्छ, तर नेपालमा जे पनि पुग्छ, जसले हान्यो उसले जान्यो भने म सन्तुष्टि गरेर बसिरहेको छु नि त। नेपालमा के हो, जसले हान्यो उसले जान्छ, यसले कानुन कारवाही केही हुँदैन यहाँनिर। आज थाहा छ 3 वर्षीय बालिकाको त्यहाँनिर बलात्कारपछि हत्या भयो जुन भयो नि सिमरा बाह्रतिर, आज माइतीघरमा आन्दोलन, सबै हाम्रो घरतिरबाट सबै मान्छे महिलाहरू कुदेर आउनुभयो त्यहाँनिर।
आज आन्दोलन छ अरे माइतीघर।
किन भन्दा त फाँसीको सजाय हुनु पऱ्यो त्यसलाई, त्यो मान्छेलाई पक्रिनु त पक्रियो, तर फाँसी सजाय नभए फेरि त्यो यहाँदेखि। अनि तर्क के छ भने महिलाहरूको चाहिँ कति राम्रो तर्क छ क्या, सोसियल मिडियाले बनायो कि होइन नेता पक्रिन्छ भ्रष्टाचारी भनेर भोलिपल्टै पर्सिपल्ट छुट्छ, बलात्कारी हत्यारा भनेपछि 2 वर्ष 3 वर्ष छुटिरहेको हुन्छन्। नेपाल कानुन कस्तो हो?
अपडेट गर्नु पऱ्यो कानुन, अपडेट गर।
त्यो त यो एक कानुनको कमजोरीले गर्दा बदमासी गर्ने 20वटा मान्छे यहाँ आउँछन् भन्ने पनि भयो।
अनि घन्टीलाई बटाले त हो भने कानुन अपडेट गर्ला नले हाल्यो, कानुन बनाउनुतिर ध्यानै दिँदैन।
होइन, बनाउनु त बनाइरहेछ, तर बनाउनु त के बनाइरहेछ भने राजधानी दुरुपयोग भयो भने 50,000 मात्रै जरिवाना बनाइरहेछ नि फेरि।
के बनायो?
मैले त्यही भएर तपाईँलाई भने रविको ध्यानै त्यतातिर छ के,
कसरी होस् त्यो
मेरो चाहिँ कसरी होस् क्लियर हुन्छ भनेर।
क्लियर हुन्छ।
अनि 5 जना 6 जनाको छतिरको कुरा भइसकेपछि अनि जनता त छक्क परेर यसरी हेरेछ नि त, होइन? मैले लेखेको त्यही हो त, तपाईँले अर्थ त मान्छेले के अर्थ लगायो थाहा छैन, तर यसमा यसको अर्थ अझै धेरै व्याख्या गर्ने, तर तपाईँको अरू पनि कुराहरू छ। यसलाई मैले लेखिदिएको नि यिनीहरू बिचमा टुक्रा टुक्रा हुन्छ, कसले कसको सेरो फक्रिन्छ, लास्टमा हुने के हो थाहा छ तपाईँ? दसैँसम्म कसले बाँच्दैन के भन्दैछ नि कसले, तिहारसम्म कुरा गर्यो नि कसैले, कसैले दसैँसम्म दुर्गा प्रसाईले लास्ट दसैँ हो दुर्गाको, यदि देश दुर्गाको भक्ति छ भने दसैँमा यिनीहरूको सरकार ढल्छ, त्यो होइन। भ्रष्टाचारलाई कारवाही गर्नलाई अख्तियार दुरुपयोग अनुसार आएको अध्यक्षले पनि सकेनन्, किनभने उसले के भन्छन्, पूर्व प्रधानमन्त्री सबैको उजुरी छ भने, पूर्व प्रधानमन्त्री सबैको उजुरी छ तर कारवाही गर्न सक्दैन। हेर्नुहोस् है त, त्यसो भएपछि के भने म त राईको छोरा हुन्, गर्छन् कि जस्तो लागेको थियो, तर यिनले पनि थेग्न सकेनन्, गर्न सकेनन्, किनभनेदेखि आफै पनि फसिन्छ कि भन्ने भयो होला बिचरालाई।
उनकै फाइल पनि छ भन्छन्, अनि तामेलीमा उनकै फाइल छ भन्छन्।
त्यही त मैले भनेको, आफै पनि फसिन्छ। तर हिम्मत गरेको अहिले उहाँले, अहिले सब उहाँ अहिले त हिरो त गणेशमान सिंह जस्तो हिरो त उहाँ हुनुहुन्थ्यो क्या। 46 सालको आन्दोलनमा जसरी गणेशमान सिंह हिरो देखिन्थ्यो नि, अहिले झ्याप झ्याप अख्तियारले ती पूर्व प्रधानमन्त्रीलाई बोलाएर कानुन बनाउनुहोस् भनेर डेलिगेसन गएर, ऊ कानुन मन्त्री नेरी डेलिगेसन गएर तपाईँले यसको लागि कानुन भएन, यो कानुन बनाउनुहोस् हामी कारवाही गर्छौँ भनेर पत्रकार ड्याङ ड्याङ गर्न थालेर भटाभट पूर्व प्रधानमन्त्री सबै ल्याएर थुनिदिएर राजीनामा दिएर हिँड्दियो भने उसले हेर्नुहोस् गणेशमानको भन्दा बढी प्रचार हुन्छ नि त्यो प्रेम राईको त हो। अब मैले के प्रेम राई भ्रष्टाचारीलाई कारवाही गर्नुतिर दत्तचित्त भएर लाग्ने, त्यसमा हर्क साम्पाङ बालेन्द्रले सहयोग गर्ने होइन, अनि नेपाली सेनाले साथ दिने भयो भने भ्रष्टाचारीलाई मात्रै कारवाही गर्नलाई 5-6 महिना 1 वर्ष झ्यापझिप पार्नको लागि मात्रै पनि अहिले बालेन्द्र र हर्क साम्पाङ मिलेर अबको अवस्थामा सरकार चलाउनुपर्छ।
बालेन र हर्क साम्पाङ मिलेर कसरी यो सरकार चल्छ त सर? सङ्ख्या कसरी पुग्यो त?
किन चल्दैन? अनि अहिले सुशीला कार्कीको सङ्ख्या पुगेको थियो। तपाईँले हेर्नु भने जनताको आवाज के छ भन्ने बुझ्नु पऱ्यो क्या। अङ्कगणित पुऱ्याउने हो भने त सेर के अरे केपी ओली पनि त भाग्नुपर्ने स्थिति थिएन अङ्कगणितले त। अङ्कगणितले केपी ओली भाग्नुपर्ने स्थिति थिएन। रवि जुन उसमा लागेको छ त्यसमा सेनाले रविको चतुराई हेरेर भरे सेना त कानुन मन्त्रीपट्टि पनि खनिनु बेर लाउँदैन है फेरि, खालि रविलाई बचाउने कानुन चाहिँ बनाउने अनि भ्रष्टाचारले थुन्ने कानुन चाहिँ कहिले बनाउने भन्नु पऱ्यो नि होला हो।
किन?
तपाईँ सोध्न सक्नुहुन्छ रविलाई बचाउने मात्रै कानुन बनाएर जाने हो कि सोभिताजी कानुन मन्त्रीजी कि भ्रष्टाचारीहरूलाई केपी ओलीलाई शेरबहादुर देउवालाई अथवा को को छन् अब त्यहाँ भ्रष्टाचारको आरोप लागेकाहरू होइन, मलाई थाहा छैन, अख्तियारमा पूर्व प्रधानमन्त्री सबैको छ भनेको छ मुद्दा, तिनीहरूको छिनोफानो गर्नुतिर लाग्ने हो त सबै त।
मुद्दै नचलाएपछि कसरी छिनोफानो गर्ने त?
त्यही त मुद्दा चलाउने खालको कानुन चाहियो नि त।
सरकारले मुद्दा चलाउनु।
मेरै घर परिवारहरूले भनेको तपाईँ सुन्नुभयो भने मुद्दा चलाउँछन्, 2 दिन पक्रिन्छन्, कहिले अदालतबाट छोडिदिन्छ, कहिले त्यहाँ कहाँबाट छोडिदिन्छन्, अनि पैसा पनि 50 करोड खायो भन्छन्, 5 लाख धौडिरहेको छोडिन्छन्, के भएको यो भनेर के 50 करोड भ्रष्टाचार भन्छन्, 5 अरब भ्रष्टाचार भन्छन्, 10 लाख धौडिरहेको छुट्छन्, के हो यो भनेर अब त घर घरका मान्छेहरू चाहिँ चुलिसी र कुचो लिएर निक्लिनुपर्ने स्थिति भइसक्यो नि त। कानुन त्यस्तो छ हेर्नु त। अब पहिले त मतलब थिएन मान्छेहरूलाई, किनभनेदेखि ए बालेनले गरे, अब त अहिले हेर्दा त फेसबुकले सबै देखाइसक्यो नि त, यस्तो हुन्छ यस्तो हुन्छ, ओहो यो त नाटक पो हुँदो रहेछ भन्ने भयो। अब त्यो नाटक रोक्नको लागि बालेन्द्र र हर्क साम्पाङ, नेपाली सेना र राष्ट्रवादी शक्तिहरू एकजुट हुनुपर्ने दिन आउँछ भने मैले।
त्यही त। ल हेर्दै जाउँ। Thank you very much Vijay sir.
हस्, धन्यवाद।